नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति इस्यु अफ the डेमा स्वागत छ। आजको इस्यु अफ the डेमा सामाजिक सञ्जालमा यति बेला विभिन्न खालका टीका टिप्पणीहरू भइरहेको छ। पत्रकार शालिग्राम पुडासैनीको भिडियो सामाजिक सञ्जालमा बाहिर आएपछि प्रहरीले यति बेला छानबिनको दायरालाई अगाडि बढाएको छ र पत्रकार रवि लामिछाने र युवराज कँडेललाई प्रहरीले छानबिनमा लिइसकेपछि, नियन्त्रणमा लिइसकेपछि यति बेला नागरिक समाज, त्यसगरी पेसाकर्मी, बुद्धिजीवी, आम सञ्चारकर्मी र त्यति बेला यसै गरी विभिन्न तहका नागरिक समाजका व्यक्तिहरूले आआफ्नो ढङ्गले प्रश्नहरू उठाइरहेको अवस्था छ कि प्रहरीको छानबिनको आफ्नो प्रक्रिया छ र यति बेला प्रहरीको छानबिनको प्रक्रियालाई आफ्नो ढङ्गबाट अगाडि बढाइएको छ भने यति बेला नागरिक समाजमा पनि यो विषय विभिन्न कोणबाट व्याख्या विश्लेषणको विषय बनेको छ। सडकदेखि संसदसम्म यो विषय आज उठिरहेको छ। यो विषय राष्ट्रिय महत्त्वको विषय पनि बन्न गएको छ। यति बेला प्रहरीको छानबिनको प्रक्रिया, त्यसै गरी छानबिनको प्रक्रियालाई अब कुन रूपमा अगाडि बढाइन्छ भन्ने विषयमा यति बेला कानुन व्यवसायीहरूले विशेष गरी निकै चनाखोपूर्वक हेरिरहेको अवस्था छ। आजको विषय पनि हामी यही विषयमा चाहिँ छलफल गर्न अगाडि गइरहेका छौँ। र यति बेला सर्वोच्च अदालतका पूर्व रजिस्ट्रार कानुनविद डाक्टर रामकृष्ण तिमल्सेना, त्यसैगरी पूर्व प्रहरी सङ्गठनका राष्ट्रिय अध्यक्ष पूर्व एसएसपी वसन्तराज कुँवर अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँहरू दुवैलाई स्वागत गर्दछु।
धन्यवाद।
यहाँहरू यति बेला संविधानका होइन दफाहरू, कानुनहरू केलाइरहनु भएको होला होइन? नागरिक समाजले पनि यो विषयलाई निकै चासोपूर्वक हेरिरहेको अवस्था छ कि यति बेला सडकदेखि संसदसम्म यही कुरा उठिरहेको छ। पत्रकार रवि लामिछाने र युवराज कँडेललाई प्रहरीले जुन शैलीमा पक्राउ गरेको छ त्यो पक्राउको शैली एउटा छ, छानबिनको प्रक्रिया यति बेला अगाडि बढिरहेको छ। हामी छानबिनको प्रक्रियाको विषयमा जान खोजिरहेका छैनौँ, तर पनि कानुन एउटा चाहिँ संवैधानिक अवस्था अभ्यासको बारेमा आज हामी चर्चा गर्नेछौँ कि यति बेला छानबिनको प्रक्रियालाई जुन रूपमा अगाडि बढाइएको छ, यहाँ लामो समयदेखि अपराध अनुसन्धानमा, त्यसै गरी अनुसन्धान स्कुल, अपराध अनुसन्धान स्कुलको प्रिन्सिपल पनि भएर काम गरिसक्नु भएको छ वसन्तराज कुँवर। के भन्नुहुन्छ तपाईँले यो अनुसन्धानलाई कुन रूपमा हेरिरहनु भएको छ?
सबभन्दा पहिला त म शालिग्राम भाइको जुन मृत्यु भयो अथवा आत्महत्या उहाँले गर्नुभयो त्यसमा म दुखी छु। त्यो परिवारलाई म चाहिँ संवेदना टक्राउन चाहन्छु, किनभने कोही पनि मर्नु हुँदैन, कसैले पनि आत्महत्या गर्नुहुन्न। आज यो शालिग्राम भाइको यति मात्रै घटना नघटिदिएको भए अरू अरू घटना पनि घट्ने थिएन। त्यसकारण त्यो परिवारप्रति चाहिँ म पहिला संवेदना नै जाहेर गर्छु। यसको साथसाथै यो केसमा त्यो भिडियो बाहिर आएपछि केही अरू मानिसहरू पनि पर्नुभयो। अब यो अरू मान्छेहरू पनि इन्भल्भ भए। अहिले यो मुल्की ऐनको संशोधनपछि कुनै पनि व्यक्तिलाई आत्महत्या गर्नलाई दुरुत्साहन गरियो वा आत्महत्या गर्ने सम्मको एउटा चाहिँ परिस्थिति खडा गरियो भने त्यो पनि एउटा अपराधै हो भनिएको छ। भिडियोमा के देखियो, कतै न कतै कसैले दुरुत्साहन गरे जस्तो, कसैले परिस्थिति खडा गरेको जस्तो त्यो भिडियो आयो। अब त्यो भिडियो आइसकेपछि पुलिसले यो केसलाई दर्ता गर्नु, इन्भेस्टिगेसन गर्नु नराम्रो कुरो होइन, किनकि त्यही ठाउँमा
तर यो विषयमा प्रहरीले हतारमा अनुसन्धानको प्रक्रिया अगाडि बढायो अथवा दुईजना पत्रकार रवि लामिछाने र युवराज कँडेललाई एउटा चाहिँ सञ्चार गृह काम गर्दा गर्दै न्युज रुमबाटै जुन खालको हतारमा पक्राउ गरियो अथवा छानबिनकै दायरा अगाडि आइसकेको छैन भन्ने पनि चर्चा चलिरहेको छ।
भने त्यसलाई दुवै थरीले लिन सकिन्छ, छिटो गर्यो भन्न पनि सकिन्छ अथवा छिटो किन गर्यो भन्न पनि सकिन्छ। म त्यहाँतिर जान्न। एउटा घटना घट्यो, भिडियो आयो, तर अब कुरा के छ भने 100वटा अपराधी परोस् तर एउटा निरपराध व्यक्ति नपरोस्, यो एउटा हामीहरू पढ्दाखेरि त्यही नै पढ्थ्यौँ। त यो केसमा पनि निरपराध चाहिँ पर्नुहुन्न। जसरी अहिले रवि लामिछाने लगायत सबैजना पर्नु भएको छ, यदि उहाँहरूले यो क्राइम गरेकै हो, यो दुरुत्साहन गरेकै हो, यो चाहिँ परिस्थिति सिर्जना गरेकै हो भने त त्यो एउटा क्राइमै भयो। यो भिडियो मैले पनि हेरेँ र यो भिडियो हेर्दाखेरि मलाई कस्तो लाग्यो भने चार पाँचवटा कुरा चाहिँ यो बडा इन्भेस्टिगेसन गर्ने अफिसरहरूले विचारै गर्नुपर्छ, किनकि कहिलेकाहीँ हुनसक्छ कि नपर्ने मान्छे परेर पर्ने मान्छे छुट्न पनि त सक्छ नि। पहिलो कुरो यो एकदमै डिपली इन्भेस्टिगेसन गर्नुपर्ने कुरा के छ भने त्यो भिडियोमा आर्थिक तङ्गीको कुरा आएको छ कि मलाई आर्थिक तङ्गी थियो। आर्थिक तङ्गीबाट थुप्रै मान्छेहरूले जीवनमा आत्महत्या गरेका छन्। त्यसकारण यो आत्महत्या गर्नुमा उहाँको आफ्नै आर्थिक तङ्गीको चाहिँ रोल त छैन, भूमिका त छैन, किनकि यो आर्थिक तङ्गी भएका कारणले त धेरैले संसारमा आत्महत्या गर्नेसम्मको स्थिति आएको छ। त्यसकारण पुलिसले त्यो भिडियो उहाँले भन्नुभएको छ, होइन उहाँले भन्नुभएको छ मेरो तिर्नु थियो, मेरो आर्थिक तङ्गी, मलाई पैसा पुगेन, मलाई त म घरै चलाउन पुगेन, मोटरसाइकलै चलाउन, जे होस् आर्थिक तङ्गीको कुरा छ।
भनेपछि आर्थिक कारोबार लेनदेन होइन, लेनदेनका कुराहरू, आर्थिक कारोबार कुराहरू।
दोस्रो, बहुत पुलिसहरूले अफसरहरूले विचार गर्नुपर्ने कुरा के छ भने त्यहाँ डिप्रेसनको कुरा आएको छ। म डिप्रेसनमा गइसकेको थिएँ। डिप्रेसन भने के भन्दा एबनर्मल फेज हो, यो नर्मल होइन। एक किसिमले डिप्रेसन भनेको साइकाट्रिक भनौँ न, मानसिक किसिमको कुरा आयो यहाँ। र मानिस डिप्रेसनमा गएर उसले गलत निर्णय गर्न सक्छ। Depression itself is abnormal phase, it's not a normal phase. त्यस कारण डिप्रेसनको ट्याब्लेट खान्छौँ नि हामीहरू, साइकाट्रिक ट्याब्लेटहरू खान्छौँ नि। त्यस कारण यसमा एउटा इन्भेस्टिगेसन गर्नुपर्ने कुरा के छ पुलिस साथीहरूले भने, यदि उहाँले डिप्रेसनको औषधि खाएको भए र त्यो डिप्रेसनको औषधि उहाँले आफै खानुभयो वा कुनै डक्टरले दिएको भए, यो कुरो यदि इस्टाब्लिस हुन्छ भने उहाँले बोलेका कुराहरू डिप्रेसनको कारणले बोलेको अथवा एबनर्मल भएर बोलेको हुन पनि सक्छ। त्यसमा अन्याय पर्न सक्छ मान्छेलाई। यो डिप्रेसनलाई चाहिँ डिपली प्रहरी
तर बाहिर नागरिक समाजमा, सामाजिक सञ्जालमा र यो कुरा जनस्तरमा के उठिरहेको छ भने कतै दबाब दिएर यो कुरा बोल्न लगाइयो।
होइन, त्यो म पछि आउँछु, होइन मेरो यो यति सिद्धाउन दिनुहोस् है।
म यो विषयमा आउँछु। दबाबमा बोल्न लगाइयो
एउटा आर्थिक तङ्गीको कुरा छ जसले व्यक्तिले आत्महत्या आफै गर्न सक्छ, अरूले गरेर पर्दैन।
आर्थिक समस्या कारणले गर्दा, ऊ आर्थिक समस्यामा परेको छ भने।
बास डिप्रेसनको कुरो आयो होइन, उहाँ त्यो भिडियोमा भन्नुभएको छ मलाई आर्थिक तङ्गी छ भनेर। डिप्रेसन छ भनेपछि अरू खतरा भयो, किनकि डिप्रेसन प्राय गरी ड्रग्सको औषधि हो नि, डिप्रेसनको औषधि भने त ड्रग्सै हो नि, साइको एक्टिभ साइकोट्रपिक सब्सटेन्सै हो नि। त्यो खाएको बेला चाहिँ मान्छे त चेतना पनि लट्ठिन्छ, ऱ्यासनली डिसिजनै गर्न सक्दैन, त्यो बेला जे गर्नु पनि सक्छ नि। यो डिप्रेसनको कारणले पनि यो भएको हुनसक्छ। त्यहाँ ऋणको पनि कुरा आएछ, मलाई जति पैसा दिएको थियो त्यतिले मैले ऋणै तिर्नु परेन, 18,500 ऋण थियो मेरो तिर्नुपर्ने ब्याङ्कलाई, मलाई आउँथ्यो 16,000 भनेको ऋणका कारणबाट पनि मानिसले आत्महत्या गर्न सक्छ। अर्को 4 नम्बर के छ, प्रेम प्रसङ्गमा दरार आएको पनि कुरा छ। मसँग एउटा प्रेम पर्यो, अब मैले त्यसपछि हामीहरू ततमम गर्न थाल्यो,
फेरि मसँग धेरै सम्पत्ति छ, करोडौँको सम्पत्ति छ, केही समस्या छैन पनि भनेको छ नि त।
त्यो म पछि आउँछु है सर, म त्यसमा पनि आउँछु। प्रेम प्रसङ्गमा दरारको कुरो पनि छ, जसले पनि मान्छेलाई आत्महत्या गराउन सक्छ। र 5 नम्बर,
भनेपछि म सरलाई एउटा कुरा सोधेँ, सिधा कुरा, भिडियो आफैमा कन्ट्रोभर्सियल हो?
भिडियोभित्र उहाँले शालिग्राम के पुडासैनीज्यूले आफैले आत्महत्या गर्न सक्ने 5वटा मेजर कन्डिसन छ। मैले फेरि उहाँले यही गर्नुभयो भने होइन होइन है, म यो 5वटा चाहिँ इन्भेस्टिगेसन गर्नु प्रहरीहरूले हतार एकदम डिपली गर्नुपर्छ। कुनै पनि आर्थिक तङ्गीले मान्छेले सुसाइड गर्न सक्छ, डिप्रेसनले गर्न सक्छ, ऋणले गर्न सक्छ, प्रेममा प्रसङ्गमा दरार आएकोले गर्न सक्छ, पश्चातापको कुरो पनि छ।
ठिक छ
आफ्नो श्रीमतीलाई उहाँले भन्नुभएको छ हेर मलाई माफ देऊ।
बसन्त सर, म यो विषयमा अरू कुरा आउँछु। यो अहिले प्रहरीको छानबिनको दायरामा छ, हामी यो विषयमा व्याख्या विश्लेषण गरिरहेका छौँ।
हजुर,
यो एउटा बहसको विषय पनि हो र मिडियामा उठिसकेपछि हामीले यो कुरालाई उठाइरहेका छौँ कि अहिले यो नागरिक समाजमा जनचासोको विषय निकै बनिरहेको छ। र अब हामीसँग डाक्टर रामकृष्ण तिमल्सेना सर हुनुहुन्छ, यहाँ रजिस्ट्रार भएर काम गरिसक्नु भएको छ र प्रेस कानुनको विज्ञ पनि हुनुहुन्छ। यो केसलाई तपाईँले आफैले एउटा कानुनविदको रूपमा कसरी हेर्नुभएको छ? यो कुरा पत्रकारितासँग पनि जोडिएको छ होइन, र त्यसै गरी सञ्चार माध्यममा काम गरिरहेका अवस्थामा अथवा कार्यक्रम तयारी गर्दै गरेको अवस्थामा प्रहरीले भनौँ न बिना सूचना पक्राउ गरियो भन्ने कुरा आइरहेको छ र नागरिक समाजको पब्लिक प्रेसर पनि बढिरहेको छ।
यसमा म उल्टा चाहिँ यसमा म अलिकति पोइन्ट वाइज कुरा गर्छु है। मलाई के लाग्छ भने अहिले यो केस यहाँले नै भन्नुभयो, सदनमा पनि छ, सडकमा पनि छ, सोसल मिडियामा पनि छ। अब भएपछि यो ठुलो केस बन्यो होइन। अब तर यसमा के के इस्यु छन् त अब यो कति ठिक हो कति बेठिक हो हेर्नुहोस् है, मिडिया ट्रायलको पनि यहाँ इस्यु छ। यसको मुख्य इस्यु भनेको पहिला शालिग्राम पुडासैनीको मृत्यु हुन्छ, मृत्यु चाहिँ सत्य हो, त्यो मृत्यु आत्महत्या थियो अथवा हत्या थियो, नम्बर 1 बिग इस्यु। अहिले चाहिँ सोसियल मिडियाले उठाएको इस्यु, पब्लिकले उठाएको इस्यु एउटा। दोस्रो, यो आत्महत्यालाई आत्महत्याको दुरुत्साहन हो कि स्वतः आत्महत्या हो, दोस्रो इस्यु लिगल्ली डिसिजन गर्नुपर्ने। दुरुत्साहन हो भने वा हत्या हो, त्यो मैले भनिसकेँ।
वा हत्या हो,
दुरुत्साहन हो भने यो कसले दुरुत्साहन गरेको हो? पहिला हाम्रो नेपाल कानुनमा दुरुत्साहनमा सजाय थिएन। अहिले आएको जुन फौजदारी अथवा अपराध संहिता छ 2074, यसले यसलाई पहिलो पटक सुसाइडको दुरुत्साहनलाई चाहिँ सजायको व्यवस्था गरेको छ। त्यसकारण यो दुरुत्साहन हो कि होइन, नम्बर 1। यदि हो भने कसले दुरुत्साहन गरेको हो, दोस्रो कुरो। अथवा रवि लामिछाने र युवराज कणेलले दुरुत्साहन गरेको हो कि होइन, दोस्रो इस्यु। तेस्रो इस्यु, जाहेरी नै नपरिकन रवि लामिछाने र युवराज कणेललाई पक्राउ गरिएको छ। जनरल्ली मुद्दाको सुरुवात जाहेरीबाट हुन्छ, तर यसको सुरुवात सोसल मिडियामा भिडियो भाइरल भएपछि सुरुवात भएको छ। त्यसकारण यो जनरल क्रिमिनल इन्भेस्टिगेसनको प्याटर्नभन्दा फरक तरिकाले यो आयो। त्यसकारण त्यो एउटा पर्सपेक्टिभबाट हेर्न जरुरी छ। अर्को पर्सपेक्टिभ छ, रवि लामिछाने र युवराज कणेललाई त पक्राउ नगरिकन पनि अनुसन्धान गर्न सकिन्थ्यो, किनकि अनुसन्धान गर्दा सबैलाई पक्राउ नै गर्नुपर्छ भन्ने जरुरी छैन। यत्रो राष्ट्रिय रूपमा ख्यातिप्राप्त व्यक्तिलाई पक्रनु पूर्व पक्राउ गर्ने एजेन्सीले त्यो कुरो हेर्नु पर्थ्यो भन्ने एउटा अर्को ठुलो इस्यु छ। यसमा कतै राज्य संयन्त्रको बेइमानी त छैन, अनएकाउन्टेबिलिटी त छैन, अथवा अरू धेरैको इस्यु यसमा जोडिएको कारणले आएको त होइन। के चितवनको प्रहरीले आफ्नै इनिसिएसनमा यो गरेको हो कि माथिदेखिको लिङ्क यसमा छ? नेपालको क्राइम इन्भेस्टिगेसनको साइकोलोजी र नेपालको पद्धति हेर्दा माथि नसोधी ठुल्ठुला इस्युजहरूमा माथि जाहेर नगरी माथिल्लो संयन्त्रलाई थाहा नदिई सुरु गर्ने देखिँदैन एउटा। दोस्रो कुरो, अब यो जब सडकमा सदनमा र व्यापक जनचासोको विषय हुँदा कतै चितवन प्रहरीले मात्रै इन्भेस्टिगेसन गर्न नसक्ने स्थिति त छैन, यसलाई स्पेसल प्रोसिक्युटर त जरुरी छैन। यो एउटा इस्यु अब हामीले चर्चामा ल्याउनु पर्ने स्थिति छ। अहिले के चितवनकै प्रहरीले मात्रै यसको अनुसन्धान गरेर ढान्न सक्ला?
यो कुरा आइरहेको छ अहिले।
यो
किनभने पूर्व प्रहरी अधिकारीहरूले, अधिकृतहरूले के भन्नुभएको छ भने चितवन प्रहरीले मात्रै यो घटनालाई ह्यान्डल गर्न नसक्ने हो कि अथवा माथिल्लो तहमा पनि जानुपर्ने हो कि, अथवा प्रादेशिक प्रहरी छ, केन्द्रीय प्रहरी छ होइन, अथवा भनौँ न माथिल्लो तहकोबाट जानुपर्ने हो कि भन्ने पनि कुरा चलिरहेको छ।
एउटा यो इस्यु। अर्को ठुलो इस्यु कहाँ छ? यदि रवि लामिछाने र युवराज कणेलले दुरुत्साहन नै दिएको भए त्यसको लागि जनसागर उर्लेर मिडियामा यत्रो रिपोर्टिङ गरेर मिडियाले इन्भेस्टिगेसनलाई दखल दिने किसिमको सम्म सिचुएसन आउनु के ठिक हो त? जस्तो इन्डियामा 200 चाहिँ ल कमिसनको रिपोर्ट छ मिडिया ट्रायलको बारेमा। मिडियाले क्रिमिनल इन्भेस्टिगेसनको ट्रायललाई प्रभावित पार्न हुँदैन। यदि पब्लिक इन्ट्रेस्ट र फेयर ट्रायलको इन्ट्रेस्टको डिमार्केसन लाइन कति हो त्यो छुट्याउनु पर्ने सिचुएसन आइसक्यो यसमा। त्यसैले media trial versus fair trial यो दुईटाको इस्यु यसमा नहेरिकन कुरो छैन। अर्को इस्यु फेरि जल्दो बल्दो के छ, पब्लिकको राइट टु नोको इन्ट्रेस्ट, यसमा के भएको हो जान्न पाउने हक र फौजदारी अभियोजनमा अनुसन्धान निष्पक्ष हुन पाउने हक, यो दुईटाको इस्यु चाहिँ सँगसँगै आएको छ भने भोलि बिहान कोर्ट पनि प्रभावित हुन सक्ने पब्लिकको प्रेसरले, यो इस्यु अर्कोतिर आइसकेको छ।
भनेपछि अदालतलाई पनि दबाब जान सक्छ
अदालतलाई पनि साइकोलोजिकल्ली यसको दबाबले गर्दा स्वतन्त्र रूपमा निर्णय हुन नसक्ने सिचुएसनको चाहिँ नि उदय हुन सक्ने एउटा अर्को आधार देखिया छ भने रवि लामिछाने र युवराज कणेलको हिसाबले हेर्ने हो भने योभन्दा पहिला अपराध नमानिएको यस्तै कृत्यमा कसैले चाहिँ आत्महत्या गर्दैमा कुनै व्यक्तिलाई लगेर उसको पर्सनल फ्रिडमलाई चाहिँ कर्टेल हुने गरी जेलमा राख्ने, कतै यो मालिसियस प्रोसिक्युसन अथवा भिन्डिक्टिभ प्रोसिक्युसन चाहिँ होइन, जसमा चाहिँ ल अफ टर्ट्सको हिसाबले भोलि बिहान कम्पन्सेसनको लागि उनीहरू अदालतमा फेरि छुट्टै केस लिएर जानुपर्ने सिचुएसन त होइन। जाहेरै नै नपरिकन मालिसियसली अथवा दुराशयपूर्वक कुनै पनि व्यक्तिलाई प्रोसिक्युसन गरेको देखियो भने त नेपाल सरकारले क्षतिपूर्ति पनि तिर्नुपर्ने सिचुएसन हुन्छ।
हो। अन्तर्राष्ट्रिय अभ्यास पनि छ, अन्तर्राष्ट्रिय अभ्यास पनि छ, अन्तर्राष्ट्रिय अदालतहरूमा कोर्टहरूमा यो अभ्यास पनि छ कि कोही व्यक्तिको सामाजिक मान मर्यादा प्रतिष्ठामा आँच पुर्याउने गरी उसलाई मानमर्दन गर्न पाइने छैन भन्ने पनि छ होइन सर?
ल अफ टर्ट्स छ छ। अर्को लिगल इस्यु छ यहाँ, डाइङ डिक्लेरेसनको कुरो आयो, धेरै लयरहरूको मैले हेरेको छु। मृत्युको कारणमा मृतकले मृत्युभन्दा तुरुन्त अगाडि व्यक्त गरेको कुरा मृत्युकालीन घोषणाको रूपमा लिइन्छ। तर यसमा के देखिन्छ भन्दा भिडियोमा मृत्युकालीन कुरा बताएपछि त्यो मृतकले शालिग्राम पुडासैनीले आफ्नो ड्रेस चेन्ज गरेको भएको हुनाले मृत्युको तत्काल अगाडि व्यक्त गरेको भनेर भन्न सक्ने स्थिति एज अ लयर्स पर्सपेक्टिभ त्यो पनि छैन। त्यसकारण there are many complicated legal issues, यसमा ती धेरै कुराहरू छन्। त्यसैले सजिलोसँग चितवन प्रहरीले यसको अनुसन्धान गरेर ह्यान्डल गर्न सक्ने सिचुएसनमा यो छ जस्तो मलाई लाग्दैन। त्यसैले स्पेसल प्रोसिक्युटर, स्पेसल इन्भेस्टिगेसन अफिसरबाट यसको मिडिया ट्रायल हुनबाट रोकेर वास्तवमा चाहिँ नि फेयर ट्रायलको प्रिन्सिपल अन्तर्गत यसको छानबिन हुनुपर्ने स्थिति मैले देखेको छु। मेरो पर्सनल ओपिनियन र एज ए लयर्स मेरो ओपिनियन चाहिँ यो हो।
सर्वोच्च अदालतका पूर्व रजिष्टार डाक्टर तिमिल्सिनाले जुन कुरा उल्लेख गर्नुभयो यहाँनिर, चितवन प्रहरीले मात्रै यो केसलाई सम्हाल्न सक्दैन, माथिल्लो तहमा नि जानुपर्छ भन्ने कुरा उहाँले उठाइरहनु भएको छ र अरू पूर्व प्रहरी अधिकृतहरूले पनि उठाइरहनु भएको छ। अहिले चितवन प्रहरीको मात्रै भरमा छोड्दा कतै पीडित पक्षलाई अथवा त्यो छानबिन प्रक्रिया प्रभावित हुन सक्छ कि भन्ने पनि कुरा उठिरहेको अवस्थामा यहाँ पूर्व प्रहरी अधिकृतहरूको पनि सङ्गठनको अध्यक्ष हुनुहुन्छ कि चितवन प्रहरीलाई दबावै परेको हो, के भन्नुहुन्छ?
यो गर्ने चाहिँ जिल्ला प्रहरी प्रमुखले नै हो, अरूले गर्नु पाउँदैन। त्यो कानुनमै त्यो उसकै काम हो, उसकै जिम्मेवारी, उसकै थ्रु जानुपर्छ। तर मद्दत गर्न चाहिँ सिबिआई अथवा जो पनि जान सक्छ। मलाई लाग्छ त्यहाँ मुभ भइसक्यो हुनुपर्छ, त्यहाँबाट नि मुभ भइसक्यो गए पनि अगाडि पर्ने त उहाँ नै हो, अगाडि मतलब दस्तखत चल्ने उहाँकै हो।
सिआइबीको टोली गइसकेको छ
उहाँ जो जिप्रकाको प्रमुख हुनुहुन्छ अथवा त्यहाँको अफसर छ त्यहीबाटै यो कुरा जानुपर्छ। अहिले हामीहरू पुलिसलाई विश्वास गर्ने वा नगर्नेतिर नजाउँ।
होइन? हामीले प्रहरीलाई एउटा नेपाल प्रहरीको सङ्गठनलाई अन्तर्राष्ट्रिय रूपमै एउटा विश्वास गरिएको छ, भरपर्दो सङ्गठन मानिन्छ प्रहरीको सङ्गठनलाई। तर पनि केही कुराहरू प्रहरी अधिकृतहरूले नै उठाइरहनु भएको छ कि अहिले जुन तरिकाबाट छानबिन प्रक्रिया अगाडि बढिरहेको छ कि रवि लामिछानेले आफै पनि भन्नुभएको छ कि म प्रहरीलाई सहयोग गर्छु, यदि मेरो केसमा मलाई आरोप लागेको छ भने आरोपित व्यक्तिमा आफै आउँछु, आफै उपस्थित हुन्छु भनिरहनु भएको अवस्था पनि थियो। यो कुरा सबैतिर आएकै हो सामाजिक सञ्जालमा होइन? यो चितवन प्रहरीको विषयमा रजिस्ट्रार सरले पनि केही कुरा उठाउनुभयो कि हामी यसमा चाहिँ भनौँ न हेडक्वार्टरसँग केही आश्रय लिनुपर्ने हो कि कमान्ड लिनुपर्ने हो कि के हो?
होइन, यसमा भित्री कुरा त अब सबै कुरो मलाई थाहा छैन, तर मलाई लाग्छ यसमा माथिल्लो इकाइको सपोर्ट गइसकेको छ, सुरु भइसकेको छ।
जस्तो
जस्तो सिआइबी भनौँ अथवा माथिका किन यो एउटा जिल्लाको इस्यु भएन नि, यो त अब यो त राष्ट्रिय इस्यु भइसक्यो नि। यसमा त अब होल पुलिसका टप अफिसरहरू त इन्भल्भ भइसकेका छ।
तर हामीले माथिल्लो प्रहरी अधिकारीहरूसँग सम्पर्क गर्दा पनि यो घटनासँग त्यति नथाहा पाएको अथवा अन्यलमा भएको जस्तो बुझ्यौँ हामीले। प्रवक्तासँग हामीले यो विषयमा चाहिँ छलफल गऱ्यौँ, कुराकानी गऱ्यौँ होइन? अलिकति भनौँ न एक खालको अन्यल माथिल्लो प्रहरी अधिकृतहरू पनि अन्यलमा रहेको हो कि दुविधामा रहेको हो कि भन्ने खालको कुरा बाहिर आइरहेको छ नि त।
यसको प्रक्रिया छ, उहाँ माथि सपोर्ट पठाउने पनि त प्रक्रिया छ नि त, प्रक्रिया छ नि। अहिले हामीले यति मात्रै बुझौँ न, एउटा भिडियो सार्वजनिक भयो, मान्छे मरे हो, त्यो मान्छेमा यदि साँच्चीकै रवि लामिछाने नै त्यही जी नै त्यो भएको भए, युवराज भन्ने नै त्यो हत्या भएको भए, उहाँ नै मृत्यु भएको भए, एकजना व्यक्तिमा नलिउँ है, हामी समग्रमा लिउँ। समग्र व्यक्तिको मृत्यु भयो भनेपछि पुलिस एक्टिभ हुनु कुनै ठुलो कुरो होइन, पुलिस एक्टिभ हुनुपर्छ। भएन भने त्यसमै फेरि उसलाई दोष आउँछ, तँ किन एक्टिभ भइनस् भन्छ। फेरि ऊ एक्टिभ हुनु म त्यो अन्यथा लिन्न, उसले तुरुन्त त्यसलाई आफ्नो एक्सन देखायो। मेरो अहिलेको कुरा के छ खालि भन्दाखेरि त्यो भिडियो जे आधारमा चल्या छ त्यसमा निर्दोष मान्छे पर्नु भएन, दोषी छुट्नु भएन। यसमा हेर्दाखेरि के
अघि यहाँले भन्नुभयो भिडियोमा जुन खालका आशंका गर्ने ठाउँहरू छ, प्रश्नहरू उब्जिएको छ भन्नु खोज्नु भएको थियो नि त।
हो, मैले भिडियोमा के भने भने आर्थिक तङ्गीको कारणले, अब अघि सरले भन्नुभएको छ जस्तो मान्छे मृत्युमा त शङ्का छैन नि त, त्यो मान्छेको मृत्युको आर्थिक तङ्गीले हो कि डिप्रेसन, त्यहाँ भनेको छ आफैले डिप्रेसन भन्नुभएको छ, ऋण छ भन्नुभएको छ, प्रेममा दरार पऱ्यो भन्नुभएको छ, श्रीमतीलाई उहाँले माफ माग्नु भएको छ कि मेरो यस्तो यस्तो सम्बन्ध भएको त्यसमा माफ दिनुहोस् भन्नुभएको छ। यी कुराहरू पनि उहाँको आत्महत्याका कारण हुन सक्छन्। त्यसकारण इन्भेस्टिगेसन गर्ने अफिसरले चाहिँ के पनि सोचिदिनुपर्छ यसमा भन्दाखेरि भिडियो सत्य हो, त्यो परिवारमा हामी भएको भए हामी कसरी हेर्थ्यौँ त? यदि हामीहरू शालिग्राम पुडा सैनिकको परिवार भए, परिवार भएर पनि त पुलिस सोच्नु पऱ्यो नि त भने यतापट्टि आरोपीहरू जसलाई लगाएको छ उहाँ भएर पनि सोच्नु पऱ्यो। किनकि एउटा व्यक्ति रवि लामिछानेजी जस्तो व्यक्ति, उसको गुडविल त्यसै एक दिनमा आएको होइन नि त, उहाँको कमाइ भने त गुडविल हो नि। आज चिन्दै नचिनेका मानिसहरू जोसँग कुनै सम्बन्धै छैन, जोसँग कुनै नातागोतै छैन, उनीहरू ढुङ्गा खान गएका छन्, उनीहरू चाहिँ रातो दिन उहाँको लागि लागेका छन् भने त केही त समाजको लागि राम्रै काम गरे हो नि त।
ठिक हो।
त्यसै कारण राम्रो काम गर्ने
हामी पनि एउटा के हामी चिन्ता गरिरहेको छौँ भने पूर्व सहकर्मी शालिग्रामजी पनि हाम्रो साथी हुनुहुन्छ होइन, हाम्रो पूर्व सहकर्मी हैसियतले कि यो घटनासँग अरू भनौँ विभिन्न खालको बाहिरी चलखेल भएको अथवा अरू खालका गतिविधिहरूमा नागरिक समाजले त्यही चितवनवासीहरूले पनि यो प्रश्न उठाइरहेको र होटल वरपर भएका गतिविधिहरू, होटलभित्र भइरहेका गतिविधिहरूलाई पनि विभिन्न खालको भएर प्रश्न उठिरहेको थियो र परिवारले पनि प्रश्न उठाइरहेको छ, त्यहाँ चितवनवासीहरूले पनि प्रश्न उठाइरहेको हुनाले यो प्रश्नलाई हामी त्यसरी उठाउन खोजिरहेका छौँ।
होइन, यो प्रश्नलाई सजिलो छ।
जस्तो कि प्रहरीको छानबिन प्रक्रिया जुन तरिकाबाट जानु पर्थ्यो अथवा गएन कि भन्ने प्रश्न उठिरहेको, नागरिकको प्रश्न उठाइरहेको छौँ हामीले।
सुन्नुहोस् है, अहिले होइन, मलाई चाहिँ त्यो लाग्दैन, एकदम सही तरिकाले प्रहरी।
म एकछिन उहाँलाई जोड्न चाहेँ, अलिकति अलि यता जोडिहाल्छु म, अलिकति जोड्नुहोस् मलाई।
म एकछिन यो सिधाउँछु है।
ल अब मलाई अब यसमा के लाग्छ भने अहिले सबभन्दा ठुलो राज्य संयन्त्रमा जनताको विश्वास कायम राख्नको लागि, ल एन्ड अर्डरमा विश्वास कायम गर्नको लागि राज्य एकाउन्टेबल हुनुपर्छ। राज्य एकाउन्टेबल हुनुपर्छ, अनुसन्धानकर्ता एकाउन्टेबल हुनुपर्छ, नागरिक समाज पनि एकाउन्टेबल हुनुपर्छ। नागरिक समाज हुइममा चल्नु हुँदैन। सरकारले एउटा यसमा के हुनुपर्छ, यत्रो ठुलो केस छ, राष्ट्रिय केस भइसक्यो, सदनमा कुरा आइसक्यो भनेपछि यसको रिपोर्ट एकदम ट्रान्सपरेन्टली दिनुपर्छ, यसका प्रमाणहरू सुरक्षित राखिनुपर्छ, यसमा हुन सक्ने इन्टरभेन्सनहरूलाई रोक्नुपर्छ, यसलाई मिडिया ट्रायल हुनुबाट पनि रोक्नुपर्छ र यसमा अरू गैर तत्त्वहरूको प्रभाव अथवा धमिलो पानीमा माछा मार्ने तत्त्वहरू अब खेल्न सलबलाउन सक्ने सम्भावना भएको हुनाले राज्य संयन्त्र अझ बढी चनाको, पुलिस संयन्त्र अझ बढी चनाको हुनुपर्छ। जस्तो म सहमत छु, पहिलो फर्स्ट जुरिडिक्सन चितवन प्रहरीको हो, तर के छ भने जब स्पेसल केस बन्छ, स्पेसल काउन्सिलको नियुक्ति हुन्छ अमेरिकामा, कुनै स्पेसल केस भयो भने नेपाल गभर्मेन्टले निर्णय गरेर कुनै स्पेसल मेकानिजमबाट अनुसन्धान गर्न सक्छ। तर प्राइमरीली चितवन प्रहरीकै हो त्यो क्षेत्राधिकार, तर चितवन प्रहरीलाई अप्ठ्यारो पर्न सक्ने सिचुएसनमा, त्यसको स्वतन्त्रतामा विचलित हुन सक्ने सिचुएसनमा, इभन कहिले कहिले अदालतले तत्कालीन त्यही जिल्लाको मुद्दा हेर्न नसक्ने अवस्थालाई मध्यनजर राखेर कानुनमा के हुन्छ भने अर्को जिल्लामा, अर्को क्षेत्राधिकारमा अर्को अदालतले समेत हेर्न सक्ने हामीले व्यवस्था गरेका छौँ। किनकि त्यो इन्डिपेन्डेन्स र
भन्ने भोलिको अवस्थामा सर्वोच्च अदालतले पनि त्यसमा चासो दिन सक्छ।
होइन इम्पार्सियालिटी मेन्टेन गर्नको लागि गभर्मेन्टले, जुडिसियरीले, इन्भेस्टिगेटर्सले, प्रोसिक्युटर्सले सबैले चाहिँदो प्रिकसन लिनुपर्छ। यदि त्यो भएन भने राज्य उपरको जुन साख छ, जुन विश्वास छ, प्रहरी सङ्गठन उपरको जुन हाम्रो जनताको भरोसा छ, त्यो गुम्न दिनु हुँदैन। त्यो गुम्न नदिन पनि बेलैमा सोच्नुपर्ने हुन्छ।
हामीले न्यायपालिकाप्रतिको आस्थालाई पनि कायम गर्न सक्नु पर्यो, प्रहरी सङ्गठनप्रतिको विश्वासलाई पनि जोगाउनु पर्ने अवस्था छ। यति बेला हामी मिडियाकर्मीहरूको धर्म पनि हो र हामी यही मुद्दालाई यही ढङ्गबाट सन्तुलित तरिकाले उठाउने प्रयास पनि गरिरहेका छौँ कि पोस्टमार्टमको रिपोर्ट ढिलो गरी आयो भन्ने पनि कुरा उठिरहेको छ नि त।
यो बाहिरको कुरा नसुनौ है, यो बाहिर अनेक आइरहेछ होइन, बाहिरको कुरामा हामी नजाउँ। पुलिसको जुन इन्भेस्टिगेसनमा अहिले सबभन्दा मलाई चिन्ता कहाँनिर छ भने जुन प्रकारले त्यहाँ भिड अथवा नागरिक, सुन्नुहोस्
अनि म एउटा कुरा सोधिहालेँ सर, जस्तो भिडियो जुन आयो नि त्यो प्रहरीबाटै आयो भन्ने कुरा आइरहेको छ नि सर,
हो, त्यो चाहिँ तपाईँहरू धेरै कुरा यसबारे आइसकेको छ।
के हो त यो?
यसको मैले एक्ज्याक्ट यहीबाट आयो भन्ने थाहा नभएको हुनाले म यो बारे बोल्न चाहन्न।
कहाँबाट आयो जस्तो लाग्छ? तपाईँ यो विषय अनुसन्धान गरिरहनु भएको छ, एउटा चाहिँ यो क्षेत्रमा हुनुहुन्छ,
होइन, त्यो त सजिलो छ नि, जसले भिडियो पाउँछ ऊ मध्ये आयो नि, उसको जसले खिच्यो त्यो मध्येबाट नै हुने भयो, अरूबाट त हुने भएन। यो यतातिर म कहाँबाट आयो भन्नेतिर जान्न
त्यो भिडियोकैबाट नै यो केस उठान भइरहेको हुनाले त्यो भिडियो जसरी प्रहरीबाट लिक भयो कि अथवा बिचका कोही तत्त्वहरूबाट लिक भयो कि सरले भन्नुभएको जस्तो, के लाग्छ यसलाई यहाँलाई?
होइन, त्यसबारे मलाई धेरै ज्ञान नभएर म बोल्दिनँ। म यति मात्रै बोल्छु, भिडियोमा आएको मान्छेको मृत्यु भएको त्यो सत्य हो, म यति मात्रै भन्छु। त्यहाँबाट यो केसको उठान भएको
भिडियोमा दुविधाहरू पनि छन्।
भिडियोमा दुविधाहरू पनि छन्। मैले अहिले तपाईँलाई के भन्छु भने यदि यस्तै किसिमबाट त्यहाँ प्रेसर अथवा नागरिक प्रेसर भइरह्यो भने पुलिसहरू पनि प्रपरली यी सबै कुरा तिनवटा पछि सरले कति राम्रो कुरा भन्नुभयो नि, आत्महत्या हो कि अथवा दुरुत्साहन ऊ आफैले आत्महत्या गर्नु परेको अवस्था हो कि दुरुत्साहन वा प्रोत्साहन के भएर आत्महत्या गरेको हो कि अथवा थर्ड पार्टी त्यसमा इन्भल्भ छ जसले सुनियोजित ढङ्गले हत्या गरेको हो। यो तिनटै इन्भेस्टिगेसन त पिसफुल हुनु पर्यो नि। अब अहिले त्यहाँ पिसफुल सिचुएसन भएन भने के हुन्छ त भन्दाखेरि पुलिसले पनि अब यो झ्याउलो छिटो पन्साउनु पर्यो है, हामीलाई त धेरै प्रेसर आयो, अब यतातिर म ब्याक हुनु पनि हुँदैन किनकि मैले हात हालिसकेँ भनेर केस बुझाइदिएला। अर्कोलाई पनि अब यो अहिले हुनुभयो, त्यो पहिला त्यस्तो केस भएको छ उता पश्चिमतिर। मेरो विचारमा म नागरिकसँग पनि पुलिसलाई विश्वास गरौँ, पुलिसलाई विश्वास गरौँ, किनकि अब तपाईँसँग अर्को बाटै छैन।
होइन, हामीले प्रहरीलाई विश्वासै गरेर अगाडि बढिरहेको छौँ।
यसलाई एन्ड गर्नुपर्छ नि, यसको एन्ड हुनैपर्छ। अब यसको अरू तरिका क्याबिनेट डिसिसन गरेर मुद्दा फिर्ता हुने यो सब छैन। यो इन्ट्री भइसकेको हुनाले यो तिनटै पक्षको सम्भावना छ। आत्महत्या उहाँको मात्रै नै सम्भावना छ, मैले भने नि अहिले कारण दिएँ नि त।
तर एउटा कुरा प्रहरीको जुन विज्ञता छ नि, प्रहरीको जुन विशेषज्ञता छ होइन, प्रहरीको अनुसन्धान प्रक्रिया छ, त्यसलाई कतिवटा प्रभावित पार्ने तत्त्वहरू अथवा माथिबाट त्यो दबाब पनि जान सक्छ कि?
हजुर, पहिला अन्तिम हेरौँ न, अनि बताउनुहोस् न तपाईँ। जब उहाँहरूले फ्याक्ट ल्याउनुहुन्छ, उहाँहरूले त 25 दिनको टाइम हुन्छ नि त, इन्भेस्टिगेसन गर्ने 25 दिनको टाइम हुन्छ। यदि उहाँले शान्तसँग भयो भने अझ छिटो गर्नु होला। शान्ति जरुरी भयो क्या यहाँ, शान्ति जरुरी भयो यहाँ। रविजीहरूले आफ्नो कुरा स्पष्टसँग राख्नु पनि शान्ति चाहिन्छ, पुलिसले इन्भेस्टिगेसन गर्नु पनि शान्ति चाहियो।
अघि सरले भन्नुभयो नि अब चितवन प्रहरीलाई मात्रै दबाब पर्यो भने माथिबाट हेर्न सकिन्छ होइन, सकियो, त्यहाँ विज्ञहरू पठाउनु नि सकियो।
किन नसकिने, किन नसकिने? पठाइसके होला, मैले सके मात्रै होइन, पठाइसके हुनुपर्छ।
अघि सरले कानुन क्षेत्रबाट पनि भोलि माथिल्लो हाइकोर्टले पनि हेर्न सक्छ, त्यसलाई चासो राख्न सक्छ भन्नुभयो होइन सर? के हुन्छ अब?
त्यो अदालतमा दर्ता भएपछिको कुरा हो।
अबको निकास के?
तर अहिले मेरो चासो के हो, मैले एज ए लयर मात्रै होइन कि यो देशको असल नागरिक भएको नाताले म के भन्छु भने यो केसको कारणबाट नेपाललाई दीर्घकालीन सुरक्षामा, नेपालको शान्ति र व्यवस्थामा, नेपालको राजनीतिक पद्धतिमा नै असर गर्न सक्ने अरू सेकेन्ड थर्ड फोर्थ एपिसोडमा यो नबदलियोस्, अरू होल्लाको सिचुएसन नहोस्, शान्ति भङ्ग नहोस्, यसका कारणबाट निस्केको परिणाम अर्को भयावह हुन नहोस् भन्नाले सिधै छिटै इमिडिएटली यसलाई इन्टरभेन गरेर कानुन बमोजिम, कानुन त छ नि, मैले अहिले भनेको छु, कानुन बमोजिम भनेको मिडिया ट्रायल हुनबाट रोकेर इन्डिपेन्डेन्ट इन्भेस्टिगेसन, जसले जेका कारणबाट यो कुरो भएको हो, आत्महत्या भए आत्महत्याको क्रियाबाट, मर्डर भए मर्डरको क्रियाबाट, त्यो भिडियो पनि सुनियोजित प्रत्यायोजित अथवा चाहिँ नि करकापमा भएको हो कि होइन, यो अहिले बोल्ने कुरा होइन, यसको ओपिनियन बनाउने कुरा होइन, यो इन्भेस्टिगेसनले देखाउने कुरा हो। त्यसैले इन्भेस्टिगेसन इन्डिपेन्डेन्ट हुनु पर्यो, टाइमली हुनु पर्यो, इभिडेन्स बेस्ड हुनु पर्यो, रिलायबल हुनु पर्यो, एकाउन्टेबल हुनु पर्यो र यसको रिपोर्टिङ जनता जान्न चाहन्छन्। जनतालाई राइट टु नो छ, जान्न पाउने जनताको अधिकार छ, तर जनताको जान्न पाउने अधिकारले फेयर ट्रायललाई र इन्डिपेन्डेन्ट इन्भेस्टिगेसनलाई असर नपर्ने गरी त्यसको सन्तुलित रूपमा अगाडि बढ्न पर्ने स्थिति।
त्यसो भए यसको निकास के त?
यसको निकास भनेको तुरुन्त सक्षम एकदमै प्रभावकारी तरिकाले होल एभिडेन्सहरूलाई नष्ट हुन नदिएर छिटोभन्दा छिटो यसको एभिडेन्स कलेक्सन गरेर सही सत्य र तथ्य बाहिर ल्याउनु हो र त्यो अनुसार कानुन बमोजिम मुद्दा चल्ने भए मुद्दा चल्ने, मुद्दा नचल्ने भए मुद्दा नचल्ने हुनु पर्यो। रविजीलाई, युवराजजीलाई पनि न्याय चाहियो र यो देशलाई पनि न्याय चाहियो र साँच्चै दुरुत्साहन हो भने शालिग्राम बुढासैनीको आत्मालाई पनि न्याय चाहियो। त्यसकारण यो कुरा मर्डर रहेछ भने अर्कोवाला मर्डरर, उहाँहरू त होइन, यो चाहिँ युवराजजी र रविलाई मर्डररको कुरो त छैन, दुरुत्साहनको कुरो छ। यदि मर्डर हो भने त त्यहाँ अर्को तत्त्व इन्भल्भ छ, अर्को व्यक्ति इन्भल्भ छ, अर्को संयन्त्र इन्भल्भ छ, त्यसको लागि कारवाही गर्नु पर्यो
मान्छे अर्को भोलि अर्को संयन्त्र अर्को तत्त्वको पनि आशंका गर्ने ठाउँ छ
छ। त्यसैले त
किन नहुने, किन
होइन सर?
इन्भेस्टिगेसन जरुरी छ।
के छ?
नहुने, किन नहुने?
जस्तो
होइन, टिभी उसमै आइरहेछ नि, यो एडिट गरेको छ भन्ने कुरा आएछ होइन। एडिट त गर्दैन नि, त्यो जाने मान्छे त एडिट गरेर राख्दैन।
भिडियो चाहिँ सम्पादन गरियो,
त्यसमा धेरैवटा भिडियोमा क्वेसन्सहरू आछ। त मेरो अहिले भनाइ के भने पुलिसलाई काम गर्न दिउँ। बाहिरबाट त्यो प्रेसर भएपछि सधैँ पुलिसहरू टेन्सनमा हुन्छ, टेन्सनमा भइसकेपछि टेन्सनमा त कहिले पनि डिसिसन राम्रो हुँदैन नि। विश्वास गरौँ न। मेरो विचारमा त त्यो जसले उहाँको पक्षमा आन्दोलन गरिरहनु भएको छ उहाँहरू ठिक छ, रिले अनसन बस्नु ठिक होला, कतै आफ्नो किसिमको प्रेसर देखाउनु ठिक होला, तर अराजक भइदिँदाखेरि त्यसले कोर्टलाई पनि डिसिसन गर्न असर गर्छ, पुलिसलाई पनि इन्भेस्टिगेसनमा असर गर्छ। त्यो चाहिँ हाम्रै फर्ममा पनि हुँदैन, कसैको पनि फर्ममा न्याय पाउने हाम्रो शालिग्रामको परिवारले नपाउनु पनि सक्छ, न्याय पाउने रविजीको चाहिँ टिमले नपाउनु पनि सक्छ, पुलिसले जुन गुडविल कमाउनु पर्ने त्यो पनि नकमाउनु पनि सक्छ, कोर्टले जुन चाहिँ निष्पक्षता देखाउनु पर्ने थियो त्यो पनि नगर्न सक्छ। त्यसकारण अहिले म चाहिँ सबैलाई हात जोडेर
अब जस्तो यहाँले सरले भन्नुभयो नि होइन, यहाँ विभिन्न खालको आशंकाहरू गर्ने ठाउँ अझै पनि देखिन्छन्, ती आशंकाहरूमा हामी त्यसको छानबिन चाहिँ भएको देखिँदैन।
त्यो आशंका भनौँ होइन, यहाँ त रवि सरहरू त क्वालिफाइड मान्छे हुनुहुन्छ नि, बाहिर आएको जे जे आशंका त उहाँले बयानमा लेख्नु पऱ्यो नि। उहाँले जब सोधिन्छ मलाई यो आशंका छ, यो बुझ, म यो भिडियो एडिट भएको छ, उसको आँखामा चाहिँ अर्को मान्छे देखिएको छ, जे जे छ त्यो तपाईँ हामीले भन्ने भन्दा पनि कसले भन्नु पऱ्यो त? डकुमेन्टेसनमा चाहिँ रविजीबाट जानु पऱ्यो, त्यहाँ त रोकेको छैन नि। तैँले चाहिँ यो भन्नै पाउँदैन, तिमीले यो चाहिँ एडिट गरे भन्नै पाउँदैन भन्ने त भएन नि अहिले त। यदि पुलिसले उहाँहरूलाई कुटपिट गरेर यो चाहिँ लेख्नै पर्छ भन्यो भने चाहिँ त्यति बेला नागरिक समाजको काम आउँछ। तर अहिले त सबैले उहाँलाई सम्मान गरेको छ नि, यो टिमलाई, यो टिम परेकोमा त सबैजना दुखी छ, इभन पुलिसै दुखी छ भने म आफै त दुखी छु, किनभने गुडविल कमाउने मान्छे थोरै मात्रै हुन्छ देशमा।
किन हिजोको दिनमा अन्याय परेका प्रहरीहरूको मुद्दा नि
हामी आफै पनि पर्या हो नि, हामी पनि आफै पर्या हो।
उठाएकै हो हामीहरूले।
त त्यसै कारण यो म पहिले भने नि मैले 100वटा अपराधी छुटोस्, एउटा निरपराध व्यक्ति नपरोस्। अब यो फेरि यस्तो मान्छे अहिले पर्नु भएको छ जसलाई धेरैले माया गर्छन्, त्यो माया गर्ने भएर त्यो भिड भएको, माया गर्नेलाई त केही मतलब हुँदैन नि। तर माया गर्ने टिमलाई पनि मैले के भन्छु भने हाम्रो मायाले कतै अप्ठ्यारो त पर्ने होइन इन्भेस्टिगेसनमा। त्यसकारण म सम्पूर्ण यो दाजुभाइलाई के भन्छु भने हामीहरू बरु एक ठाउँमा बस्छौँ, ब्यानर लिउँ, मुखमा पट्टी बाँधौँ, हामीलाई शङ्का छैन भनौँ, यो भनौँ, तर डे टु डे अपरेसनमा बाधा नगरौँ, यसले सबैलाई असर गर्छ, यसले कता कता पुर्याउँछ।
तर म अलिकति यहाँ भन्छु, ब्यानर ल्याउँ पट्टी बाँधौँ भन्ने कुराको पनि म सपोर्ट गर्दिनँ। म त के भन्छु भने विरोधको लागि विरोध होइन, यो त इन्डिपेन्डेन्ट इन्भेस्टिगेसनको कुरा हो। त्यसैले इन्डिपेन्डेन्ट इन्भेस्टिगेसनको वातावरण तयार गर्न नागरिक समाजले, जनताले, मिडियाले, सोसल मिडिया कर्मीहरूले सबैले सहयोग गर्नु पर्यो। एउटा हो भने त्यो इन्डिपेन्डेन्स प्रत्याभूत भएको पब्लिकलाई देखाउन गभर्मेन्टले र पुलिसले त्यो पनि सक्नु पर्यो। त्यसैले त्यो कुरो हुनु पर्यो, त्यो देखाउनु पर्यो।
पब्लिकलाई विश्वास पनि देखाउन सक्नु पर्यो। यहाँ त गाह्रो पनि छ, किन पब्लिकले पनि भोलि
होइन, तपाईँको कति दिन भयो भन्नुहोस् त? तपाईँले यसको इन्भेस्टिगेसनमा 25 दिन पाउनुहुन्छ कानुन अनुसार, होइन सर? 25 दिन, आज 5 दिन सिद्धियो, अझ 20 दिन बाँकी छ।
25 दिन
अब यस्तै खालको अलिकति प्रेसर भएको भए भयो भने अब त्यो इन्भेस्टिगेसन गर्ने त बाधै बाधा आउने भयो नि त। त हामीहरूको लिमिटेसन भनेको त 25 दिनमा त बुझाउनै पर्छ। हाम्रो इच्छा के छ त्योभन्दा पहिले बुझाइदियो हुन्थ्यो, बिचरा दुःख भइरहेछ, जे हो तपाईँले डिसिसन गरिदिनुहोस् भन्ने त हाम्रो हो, प्रत्येक परिवारको नि त्यही हो। अर्कोतिर पुडासैनीको परिवार चाहिँ होइन यसमा त उनीहरूले हो भन्ने पनि होला, त्यहाँ चित्त बुझाउनु पर्ने रविजीको टिमलाई मात्रै छ र त्यहाँ त के अरे उसको टिमलाई पनि छ नि त, के अरे मृतकको टिमलाई पनि छ नि। यो जम्मै कुरो सम्भव छ, पुलिसको यसमा केही इन्ट्रेस्टै हुन सक्दैन। के
अर्को कुरा आत्महत्या नभएर अरू कुनै घटनाहरू जोडिएको पनि हुन सक्छन्।
त्यो मान्छे आउँछ नि, त्यो त भन्ने हो नि। उहाँहरूले जब बयान गर्नुहुन्छ हामीहरूको इन्भल्भमेन्ट छैन, थर्ड पार्टीको इन्भल्भ छ त उहाँले लेखिसक्नु भएको होला नि त,
होइन, अहिले त यो इस्यु आइसक्यो। जस्तो उदाहरणको लागि जस्तो
जस्तो उहाँले के कुरा गर्नु,
लेख्नु पर्यो।
मै भन्छु भिडियोमा आएको हिसाबले है, अब त्यो कपडा पहिला ड्याङ्क डिक्लेरेसन भनेको बेलाको कपडा र त्यो पछि चाहिँ नै ह्याङ्गिङ भएको कपडा परिवर्तन छ भने त त्यहाँ त कुनै कुरो छ, नम्बर 1। नम्बर 2, झुन्डिएको मान्छेको त त्यो जुन मास्क त घाँटीमा हुन्छ, शरीरमा निलडामहरू अरू चोटपटक त हुँदैन। यदि त्यो छ भने त that may be another episode, त्यसको त अनुसन्धान हुनु पर्यो। त्यसकारण जुन कुराहरू अहिले सोसल मिडियामा आइरहेछन्, यदि ती भनेका कुरा सत्य हुन् भने त there are many other events and evidences.
हो,
त्यसैले इभिडेन्स बेस्ड इन्भेस्टिगेसन अहिलेको जरुरी हो।
म सरलाई एउटा सरको कुरा चाहिँ सरकै कुरा सपोर्ट गरेँ है मैले,
मतलब भिडियोमा देखिएका कुराहरूमा सरले भन्नुभएको जस्तो यो भिडियोमा देखिएका कुराहरूमा र अरू अरू चितवनवासीहरूले पनि अरू केही कुरा पनि उठाइरहेछन् सर। यसमा
सरकै कुरा सपोर्ट गरेँ है मैले। सरले अहिले उठाइबक्सेको कुरा कि त्यो भिडियोमा केही शङ्का छ, यो छ, तर त्यसलाई डकुमेन्टेसन गर्ने काम कसको त? अहिलेको त डकुमेन्टेसन गर्ने त रविजीहरूले हो नि त, उहाँ बयान त उहाँले दिनुपर्छ। सरले यो कुरा भनेर त त्यहाँ डकुमेन्टेसन हुँदैन अहिले। कि त साक्षी भएर सर कोर्टमा जानु पर्यो, म कोर्टमा जानु पर्यो, त्योभन्दा अगाडि ठाउँ कहाँ हुन्छ सर? यो कुरा जुन हामीले आशंका गरेका छौँ त्यसलाई डकुमेन्टेसनमा हाल्ने त्यो होइन।
भिडियो कसले तयार गर्यो भन्नेसम्मको पनि विषय आउन सक्छ भोलि।
ल यही कुरो आयो, यसको डकुमेन्टेसनमा हाल्ने हजुर हामीले कहाँ पाउने भयौँ त?
यसो छ, रविजीले आफ्नो हिसाबले माग गर्न सक्नुहुन्छ अदालतमा बयान गर्दा।
सक्नु पर्यो
रविजीले माग गरे पनि नगरे पनि इन्भेस्टिगेटरको कर्तव्य के हो भन्दा अल कलेक्टेड एभिडेन्स प्लस सम्भावित परिस्थितिहरू सबैको एनालिसिस गरेर एक्सपर्टबाट इन्भेस्टिगेसन हुनु पर्यो। मुख्य कुरो त्यहाँनिर छ र त्यो एक्सपर्टबाट इन्भेस्टिगेसन गर्न कसैले पनि अवरोध खडा गर्नु भएन र प्रेजुडिस हुनु भएन।
होइन, त्यसमा कसले गर्छ? होइन सर, कसरी
होइन, अहिले प्रब्लम के छ भने कतिपय अवस्थामा नागरिक समाजको रिले अनसनदेखि लगायतको प्रेसरले गर्दा जज, पुलिस, इभन इन्भेस्टिगेटर चाहिँ इन्डिपेन्डेन्ट हुन नसक्ने वातावरण तयार हुने एउटा त्यो भएको कारणबाट यो घटनाले नेपाल सरकार, नेपाल पुलिस, नेपालको अपराध अनुसन्धान मेकानिजम र क्रिमिनल जस्टिस सिस्टम नै भोलि बिहान अविश्वसनीय, अपत्यारिलो, जनताको नजरमा गिर्ने हुनु भएन। यसले गर्दा ट्रान्सपेरेन्सी र एकाउन्टेबिलिटीको सँगसँगै यो इस्युहरू आयो, यो जोगाउनु पर्यो भन्ने कुरो मेरो
हो, यसमा नेपाल प्रहरीको गुडविल र न्याय प्रशासनको गुडविल पनि जोगाउनु आवश्यक छ, विश्वास कायम गर्नु पर्यो कि होइन?
हो। एक्ज्याक्टली
त्यसको लागि त्यो बाहिर प्रेसर हुनुहुन्न अहिले स्ट्रिटमा।
यो घटना चुनौतीपूर्ण रूपमा रहेको छ कि सडकदेखि संसदमा विधायकहरूले पनि कुरा उठाइरहेको अवस्था छ। भनेपछि यो कुरामा रहेका सूक्ष्म कुराहरू जुन नदेखिएका पर्दा पछाडिका कुराहरूलाई पनि नागरिक समाजले जे जे उठाएको छ, हामी यही कुरा गरिरहेका छौँ। आज दर्शकवृन्दहरूले पनि यो कुरा उठाइरहनु भएको छ। बाहिर उठेका कुराहरूलाई पनि हामीले सूक्ष्म रूपमा अध्ययन गर्न आवश्यक छ र नेपालको न्याय सम्पादन, त्यसै नेपाल प्रहरीको विश्वास र गरिमालाई पनि कायम गर्नुपर्ने यहाँहरूले भनिहाल्नुभयो, जोगाउन आवश्यक छ। यति हुँदाहुँदै पनि घटनासँग जोडिएका कुराहरूलाई निष्पक्ष तरिकाले बाहिर ल्याउन आवश्यक छ, होइन?
एकदमै हो। र यो घटनाले अर्को घटना नजन्माओस्, मेरो त अर्को चिन्ता छ। यो घटनाका कारणबाट सरकार उप, राज्य उप, अदालत उप अविश्वासको त एउटा कुरो छ।
तर सर एउटा कुरा, यो घटनामा त्यस्तो आपराधिक समूह अथवा अघि सरले केही कुरा जोड्न खोज्नु भएको थियो, आर्थिक कुराहरू ल्याउनु भएको थियो नि, त्यस्ता कुराहरूको चलखेल अथवा नेटवर्किङको कुरा पनि उठिरहेको हुनाले र यो विषयमा अपराध शास्त्रीहरूले यसरी पनि यो कुरा उठाइरहेको अवस्था भएको हुनाले अलिक गम्भीर चाहिँ छ है सर।
यसमा एउटा दम देख्दिनँ क्या म, जेसुकै कुरा गरे पनि ज्यान सम्बन्धी महल अन्तर्गत थुन्ने कुरा साधारण होइन। कोही मान्छे यहाँ एउटा कुरा के भन्नुभएको छ भिडियोमा भने, जब म त्यहाँ आर्थिक तङ्गी भएँ, मलाई 18,000 19,000ले पुगेन, म माउन्टेन टिभी गएँ। माउन्टेन टिभीमा गएपछि मलाई यस्तो प्रेसर दियो, यस्तो प्रेसर दियो, यस्तो प्रेसर, त अब खतम भइस् अब। तर त्योलाई इस्टाब्लिस के खतम भइस् त, के भयो त्यस्तो जुन एउटा टेलिभिजनबाट अर्को टेलिभिजनमा जाहिर खान जाँदाखेरि तँ खतम भइस् भन्नुको पछाडि त्यो भित्र के छ त? हो, दुरुस्तान भयो भने त्यही छ, त्यही पोइन्टमा छ, त्यो पोइन्टभित्र के छ त? तर अहिले उहाँले भनेअनुसार चाहिँ त्यो त्यस्तो सिरियस देखिँदैन कि मान्छेले मृत्यु नै होस्। त्यसकारण ती या
अब हामी यो विषयमा फेरि खोजनीति गर्नेछौँ र नागरिक समाजले उठाइरहेको विषयहरू एउटा मिडियाकर्मीको नाताले हामीले यो बहसमा ल्याएका हौँ। दर्शकवृन्द, हामी बिदा मागौँ। सरले अन्तिममा केही भन्नु खोज्नु भएको हो?
अब मैले भन्न खोजेको कुरो के हो भने justice to victim, justice to even state, यो दुइटै जरुरी छ, ब्यालेन्स जरुरी छ। अहिले बुद्धि पुर्याउनु पर्ने बेला हो र बुद्धि पुर्याउनु पर्ने बेलामा कहिले कहिले के हुन्छ भने सदाशयता हुँदा हुँदै पनि काम बिग्रन्छ। त्यसैले राज्यले बडो सदाशयतापूर्वक काम त गरेको छ, तर त्यो सदाशयतापूर्वक काम गरेकोबाट रिजल्ट चाहिँ नै जस्टिसमा कन्भर्ट हुनु पर्यो, रुल अफ ल मेन्टेन हुनु पर्यो। क्रिमिनल यदि कोही छ भने त्यसले सजाय पाउनु पर्यो, होइन भने क्राइम नगरेको व्यक्तिलाई बिना पहाड उसको स्वतन्त्रतालाई चाहिँ नै कुण्ठित हुने गरी बिना कसुर उसलाई लगेर जेल राख्ने काम पनि गर्नु भएन। त्यसैले यो इन्भेस्टिगेसन इभिडेन्स बेस्ड हुनुपर्छ।
धन्यवाद यहाँ दुवैजनालाई।
Thank you.
यति बेला राज्यलाई पनि निकै कठिन अवस्था छ, किनभने विभिन्न ढङ्गबाट यति बेला दबाब आइरहेको छ कि प्रहरी सङ्गठन र न्याय सम्पादनको गरिमा र विश्वास जोगाउनु पर्ने चुनौती पनि छ नागरिक समाजका अगाडि भनेर दुईजना विज्ञहरूले यो कुरा राख्नुभएको छ। हामी मिडियाको धर्मको रूपमा यो विषयलाई तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ, बहसका रूपमा, तर्क वितर्कका रूपमा, न कि हामीले अनुसन्धानलाई प्रभावित पार्ने हाम्रो कुनै मनसाय पनि छैन कि प्रहरीले आफ्नो अनुसन्धानलाई अगाडि बढाइरहेको छ, त्यसमा हाम्रो सहयोगी भूमिका निर्वाह हुनेछ कि यहाँहरूको पनि आज त्यही मत अभिमत आएको छ। यसको लागि धन्यवाद। दर्शकवृन्द, आजको बहसमा इस्यु अफ the डेमा नियमित कार्यक्रम इस्यु अफ the डेमा आज हामीसँग सर्वोच्च अदालतका पूर्व रजिष्टार कानुनविद डाक्टर रामकृष्ण तिमल्सेना, त्यसगरी पूर्व प्रहरी सङ्गठनका राष्ट्रिय अध्यक्ष तथा पूर्व एसएसपी वसन्तराज कुँवर हुनुहुन्थ्यो। उहाँहरू दुवैजनालाई धन्यवाद दिँदै नियमित प्रस्तुति इस्यु अफ the डेबाट बिदा माग्छौँ। नमस्कार।